इन्टरटेनमेन्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको दावी गरिरहँदा एमाले अध्यक्ष केपी ओलीको निवासमा बम विस्फोट भएको छ। सर्लाहीमा पशुपक्षी विकास राज्य मन्त्रीको घरमा पनि विस्फोट भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। इजिप्टको सिनाई प्रान्त स्थित मस्जिदमा बम आक्रमणसँगै अन्धाधुन्दा गोली प्रहार हुँदा 235 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। मुख्य समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। गायक तथा नायक एस कुमारले निर्देशकको रूपमा डेब्यू गरेको चलचित्र छिरिङको छायाङ्कन सकिएको छ। अहिले एडिटिङको क्रममा रहेको चलचित्र छिरिङलाई आउने दशैंमा रिलिज गर्ने तयारीसहित काम अघि बढेको निर्देशक एस कुमारले जानकारी दिनुभयो। प्रकाश गुरुङ र अमर गुरुङको सङ्गीत रहेको चलचित्रमा पटकथा, संवाद, शब्द, गीत समेत एस कुमारको रहेको छ। निमा रुम्बा र कामना गुरुङको मुख्य भूमिका रहेको छ भने चलचित्र छिरिङको गीत तिमी नै हौ बोलको गीत पनि युट्युबमा चर्चित बनिरहेको छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब बाँकी प्रसङ्ग। चलचित्र कागजपत्रको छायाङ्कन अन्तिम चरणमा पुगेको निर्माण पक्षले जनाएको छ। सुटिङको क्रममा दाङमा रहेको सुटिङ टोली 2 हप्तादेखि तुलसीपुरमै रहेको चलचित्रकी नायिका सरिता गिरीले जानकारी दिनुभयो। चलचित्रको छायाङ्कन 90% दाङमा र 10% काठमाडौँमा हुने नायिका गिरीले बताउनुभयो। नायिका गिरीसँगै चलचित्रमा भोला राज सापकोटा, नाजिर हुसेन, शिल्पा मास्के, आरजेस रेग्मी, लोकेन्द्र लेखक, लक्ष्मी बर्देवा, जीवन रञ्जना ओली लगायत कलाकारको अभिनय रहेको छ। अपिल विष्टको निर्देशन रहेको कागजपत्रमा विदेश जानका लागि बनाइने कानुनी कागजपत्रको विषयलाई समावेश गरिएको छ। मोरङको झोराहाट स्थित झोराहाट नाट्य केन्द्रले आयोजना गर्दै आएको गाउँमा कविता अभियानको 18औं श्रृङ्खला अन्तर्गत आज नेपाल र भारतका 4 जना स्रष्टाहरू सहभागी हुँदैछन्। झोराहाट स्थित नाट्यघरमा दिउँसो 1 बजे हुने कार्यक्रममा स्रष्टाहरूले पूर्वेली साहित्यकारहरूमाझ आफ्ना रचना प्रस्तुत गर्नेछन्। यसपटकको श्रृङ्खलामा स्रष्टाहरू सुभाष राई, नवराज मैनाली तथा भारतको सिक्किमका कविहरू प्रवीण राई जुमेली र प्रवीण खालिङले आफ्नो सिर्जना प्रस्तुत गर्नेछन्। कार्यक्रममा प्रस्तुत रचनाबारे सहभागिता बीच अन्तर्क्रिया समेत गरिने आयोजकले जनाएको छ। हवस् त आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।